ल है गाइजहरू, सम्पूर्णमा सबैलाई नमस्कार। मेरो चाहिँ टक्क अहिले खाना खाएर ठ्याक्कै रुममा, ठ्याक्क अब सुत्नुको लागि ठ्याक्कै रुममा आएको। अनि आएर यसो एक पटक चाहिँ अब न्युज हेर्ने एकदम बानी परेको छ। अनि ठ्याक्कसँगले हेर्दै गएको, हेर्दै जाँदाखेरि अब अहिले नेपालको मुख्य व्यक्तिहरू बालेन शाहदेखि लिएर सुदन गुरुङदेखि लिएर सबैको सम्पत्ति छानबिनको विषयमा धेरै आवाजहरू उठाएर त्यहाँनिर चाहिँ अब अनेकौँ अब मान्छेलाई अब खुट्टा तान्ने प्रयासहरू, अब खुट्टा तानेर अब यसलाई कसरी लडाउन सकिन्छ, यसलाई कसरी पछाडि पार्न सकिन्छ। नेपालीले के गर्नु सक्छ? केही पनि गर्नु सक्दैन। नेपालीले जसले गर्छु भने, जसले देश बनाउँछु भने, जसले गरिब दुखी दाखीलाई एउटा सुख शान्ति दिन्छु भन्यो, त्यो मान्छेलाई खुट्टा तान्ने, जसले एउटा भ्रष्टाचार गरेको छ, जसले चाहिँ सम्पत्तिहरू एउटा भण्डार होइन बङ्कर बनाएर चाहिँ राखेको छ, त्यसलाई हिजोको दिनहरूमा कसैले केही गर्नु सकेन। तर आज अब सही सलामतको मान्छे आएर एउटा केही देशको लागि अब गरिब दुखी दाखीदेखि लिएर अनि सुख शान्ति दिन्छु, देशलाई अगाडि अब खुसी साथ एउटा सुखमयको एउटा संसार बनाउँछु भनेर चाहिँ आएको थियो। अब त्यो व्यक्तिलाई अब खुट्टा तान्ने प्रयास भइहालेछ हो। यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब सुदन गुरुङको सम्पत्ति, बालेन शाहको सम्पत्ति, अब उनीहरूको अथाह सम्पत्ति, पुर्ख्यौली सम्पत्ति उनीहरूको अथाह, बालेनको अब अथाह सम्पत्ति छ होइन, उसको बाउले जिजु पुर्खा बाउ बाजे जिजु पुर्खाले कमाइदिएको सम्पत्ति हो। सुदन गुरुङ एउटा के अरे गरिब थियो, अब के अरे बाउ आमाको साथ पाएन उसले, एउटा बाउ आमाको साथ नपाए पनि एउटा मावलीले उसलाई सपोर्ट गर्यो, मावलीमै बस्यो, पढ्यो। तर उसले एउटा किन सङ्घर्ष गर्यो। पढ्दै गइसकेपछि मान्छेको दिमाग तिखो हुन्छ नि त। अनि पढिसकेपछि मान्छेले एउटा होइन अब छोरा हो, छोराको जिन्दगीमा अब हरेक कुराहरू होइन गर्ने मान्छेले गर्छ नि त, नगर्नेले पनि गर्दैन त। अनि गर्नेले उसले गर्यो, अनि उसले के अरे सम्पत्ति कमायो, उसँग 4 करोड ब्याङ्क ब्यालेन्स होइन, यति तोला सुन अब भनेर चाहिँ त्यसको खण्डन गर्नुभन्दा चाहिँ होइन, त्यो कमाउने मान्छेको सबै अब सम्पत्ति शुद्धिकरण गरेर त्यो सम्पत्ति सबै छानबिन गर्ने हो भने अब नेपालमा त्यस्तो सम्पत्ति कमाउने मान्छे आफ्नो पसिना बगाएर मिहिनेत गरेर सम्पत्ति कमाउने मान्छेहरू धेरै छ। के अरे खण्डन गरेर कसलाई दिनु पर्यो त त्यो सम्पत्ति? उसलाई के अरे भ्रष्टाचारी नेताहरूलाई दिनु पर्यो? हँ हो, यस्तै कारणले नेपाल पछाडि परेको र प्रगति उन्नति नेपालले कहिले पनि अगाडि बढेर गर्नु नसकेको। र अर्को कुरा, नेपाल सबैभन्दा धनी देश, हरेक कुरा छ यहाँ नेपालमा होइन, गर्नु सक्यो भने। तर नेपालले एउटा गर्नै नसक्ने, एउटा नेपालमा के अरे एउटा मिसाइल, एउटा बाहिर राष्ट्रले चाहिँ एउटा नेपाललाई एउटा च्यालेन्ज गरेर एउटा मिसाइल मात्रै बर्सायो भने केही पनि नेपालले गर्नु सक्दैन। नेपालसँग के छ? एउटा ऊ त्यो भरुवा बन्दुक होइन, त्यो पनि त्यो अहिलेको त्यो म्यागजिन अब होइन, त्यो म्यागजिनहरू अहिलेको गनहरू भनेको त त्यो त अहिले विदेशी राष्ट्रहरूले के अरे सहयोग गरेर आपद विपदमा जे पनि हुनसक्छ, एउटा के अरे त्यो हाई हतियार एउटा नेपाललाई पनि एउटा होस् है भनेर एउटा किनकि सहुलियत दिएर एउटा त्यो अलिकति थोरै मात्रामा दह्रो हतियार भनेकै नेपालमा एउटा त्यो गन है, मिसाइलहरू केही छ नेपालमा? कुनैको ज्ञान छ? त्यो एउटा कसैले एउटा किनकि त्यो ज्ञान प्राप्त गरेर त्यो एउटा मिसाइलहरू बनाउनु सकेको छ? एउटा महावीर पुन जस्तो व्यक्तिलाई एउटा किनकि उहाँले चाह्यो भने होइन, उहाँले चाह्यो भने एउटा किनकि एउटा त्यो हेलिकप्टर भनेको होइन, त्यो हेलिकप्टर भन्छ नि, हेलिकप्टर यो।
प्लेनहरू भनेको त सबै अब त्यो इत्यादि कुराहरू उहाँलाई एउटा किनकि सामग्रीको उपलब्धि गरिदिनु पर्यो होइन। अब त्यो उहाँले त फिट गर्ने काम हो, त्यो त सबै काम उहाँको नलेज र उहाँको खुबीले गर्नु सक्छ। नेपालले सबले दिनु सक्छ, त्यही महावीर पुनलाई खुट्टा तानेको छ। अनि मलाई यस्ता मुजी भेरा मुजी नेपालीहरू मुला जाँटा ठुलो कुरा गरेको छ, एउटाले अर्को खुट्टा तानेको छ, गरेर एउटा जनतालाई सुख दिन्छु भनेर एउटा आयो भने अनि त्यहाँदेखि हुँदैन क्या। त्यो जनतालाई त्यो सधैँभरि अब त्यसलाई दुःखको दुःखमै राख्नुपर्छ, त्यसलाई सधैँभरि हाम्रो दासी बनाएर राख्नुपर्छ भनेर तिमीहरूको मुला नोकर हो। हाँ, सम्झिनेले पो सम्झिन्छ, बुझ्नेले पो बुझ्छ त, मुला नजान्नेले पो त्यो सोचेर चलिरहेको होला। हामी त अब धेरै बाठो भइसक्यौँ, धेरै कुराहरू अब यो न्युज मार्फत इत्यादिको अब सबै कुराहरू हेरेर हिजो मुला जाँठो त्यो उसमा के अरे बिहारमा मुला एउटा मुस्लिमलाई के अरे सतुवा बेच्ने एउटा हिन्दू केटाले चाहिँ छुरी होइन त्यो फाइटिङ पर्दा पर्दै मुला यतैबाट रोपेछ उतै रोपेको छ। अनि रोप्दा रोप्दै अब ऊ अब पुरै हरेस खाएर ऊ ढलेको छ, अनि त्यहाँबाट उसको घाँटी काट्दैछ क्या। यो मुला भ्रष्टाचारी नेताहरूलाई नि मासल मादरचोद मासल त्यस्तै गरेर म यस्तो काट्नु मन लागेको छ कि मुजी साला मासाला होइन। यो जोस र जाँगर भनेको युवाहरूसँग अब धेरैसँग आइसकेको छ। यस्ता मुला के अरे भ्रष्टाचार यस्तो मुला दुनियाँ दिमागमा नेपालमा अब पनि यो फैलिएर यो कायम हुने हो भने नि कोही मुलालाई मुला छोडिँदैन होइन। जिन्दगी मुला मर्नेदेखि डर छैन, एक दिन मर्नै जन्मेको हो। तर त्यस्तै गरेर माछा काटेर के अझ त्यति मात्र नभएर हेमन्तले त माछालाई मासु पनि खान्छ पोलेर, त्यसको ठाउँ ठाउँको के पिस पिस जहाँ जहाँको मनपर्छ त्यो मासुहरू पोलेर खान्छ। मलाई यतिसम्म मलाई आक्रोश बनाएको छ जनतालाई। तर त्यो कारणले गर्दाखेरि अलिकति होइन गर्ने मान्छेलाई एउटा अलिकति होइन सपोर्ट गर्नुपर्छ। मलाई यो फेरि भरौटे, मलाई यो भरौटेहरू यो नेताको पछि लाग्नेहरू छ नि, योहरूलाई पनि मासालाई त्यस्तै गर्नुपर्छ। सम्पूर्ण देश विदेशमा रहेको साथीहरूदेखि लिएर सम्पूर्णले यो कुरा के अरे यसलाई चाहिँ होइन फलो एकदम फलो गरिदिनु होला। म चाहिँ किन भन्दाखेरि एकदम के त्यो न्युज हेर्दाखेरि मलाई यस्तो यस्तो के अरे हेर्दा हेर्दै के यस्तो प्रेसर एकदम बढिहाल्यो कि म एक त प्रेसर हाई भएको मान्छे पनि अब होइन औषधि खाने मान्छे, मलाई रिस एकदम रिस बढ्यो कि होइन। त्यो गर्ने मान्छेलाई यसरी खुट्टा तानिदिइसकेपछि अब कसले गर्छ त होइन। तर त्यो गर्ने मान्छे त त्यो नेताले गरे होइन नि त, सबै त्यो नेताको त्यो भरौटेहरूले सबै यो के अरे पुरा यो गरेको छ कि। त्यसो भए पनि यो भरौटेहरूलाई सबै अब ब्याक गर्नुपर्छ। भोलि गएर यसलाई एक एक एकदम यसको चाहिँ एकदम पर्दाफास एकदम के अरे यसलाई चाहिँ निगरानीमा राख्नुपर्छ। यो को को हो होइन, यसको खण्डन गर्ने व्यक्तिहरू यसलाई चाहिँ अब पुरै एकदम निगरानीमा राखेर अन्त यसको चाहिँ मैले भने जस्तै मजाले के मजा साथले के यसलाई चाहिँ पुरै अब पुरै सेकुवा बनाएर के सेकुवा बनाएर यसलाई पुरै पिस पिस बनाएर अनि सेकुवा बनाएर जहाँ जहाँको ठाउँ ठाउँको मासु जहाँ जहाँको मनपर्छ अनि त्यहाँदेखि पिस बनाएर पुरै सेकुवा बनाएर खानुपर्छ। पुरै यति गरेन भने यो नेपाल सुध्रिँदैन है त गाइजहरू। म यति भन्दै हजुरहरूलाई होइन सम्पूर्णलाई म एउटा के अरे सल्युट गर्दै म एउटा किनकि म एकदम होइन रातमा मैले यो भिडियो तपाईँहरू मार्फतमा छोड्दैछु। हस् त नमस्कार, गुड नाइट सम्पूर्णमा है त।